बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएको समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 दिन अनुमतिका लागि समय थपेको हो। सन्दीपका वकिल अधिवक्ता सरोज कृष्ण घिमिरेले प्रहरीको आग्रहमा थप 2 दिनको म्याद थपिएको बताउनुभयो। उहाँले प्रहरीको अनुसन्धान प्रक्रिया सुस्त भएको आफूहरूको बुझाइरहेको पनि बताउनुभयो। घिमिरेले सन्दीपको स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिनुभयो।
उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउन पर्ने लगाउने अथवा त्यसलाई अरू प्रोसेसमा जाने पार्टीको यो विधा जुन तिहारको विधा भयो त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको पार्टबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिएको छ। ठुलो भएको भन्ने हाम्रो बुझाइ रह्यो, किनकि हामीले पहिलोचोटि 10 दिन माग्नु भएको थियो, त्यसपछि 7 दिनमा आयो, उहाँले 7 दिन माग्नुभयो, 5 दिनमा आयो र आज पनि उहाँले म्याद थपको जुन ग्राउन्ड माग्नु भएको छ अस्तिको भन्दा फरक ग्राउन्डहरू देखिएन। त्यो हिसाबले हामीले सम्मानित अदालत समक्ष चाहिँ के भन्यो भने कि अस्ति जुन ग्राउन्ड माग्नु भएको छ त्यो ग्राउन्ड त सिद्धिसक्यो भनेपछि प्रहरीको तर्फबाट चाहिँ करिब करिब अनुसन्धान प्रतिवेदनहरू सकिसकेको भन्ने कुराको मौखिक जानकारी भएको हुनाले आज उहाँहरूले बुझाउनुहुन्छ भन्ने चिज हो। र हामीले अस्ति सरस्वती सन्दीप लामिछाने।
17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। त्यसपछि उनलाई म्याद थप गरी अनुसन्धान भइरहेको छ।